हे होइन भन्थ्यौ मरु जस्ती, हे पापिनी दुनियाँको भइरहेछौ मोज मस्ती। मुटुभरि चोटै चोट दियौ नि, हे पापिनी कुन जुनीको बदला लियौ नि। अलिकति तपाईँको चाहिँ नि राम्रा खालका सृजनाहरू गरेर तपाईँको अलिकति बजारमा चाहिँ नि काठे गीतलाई पनि अगाडि बढाउँ भन्ने खालको त्यो मान्यता पनि छैन। यहाँ कार्यक्रमहरू हुन्छन्, काठमा कार्यक्रम हुन्छन्। काठमा गीत गाउने मान्छेले एउटा कार्यक्रममा जाँदै गर्दा त्यहाँ खसी बोकाको मोलमोलाई भएको जस्तो, कसको रेट कति हो, कतिमा आउँछ, कतिमा चाहिँ आउँदैन भनेर एकदमै कम, जसको चाहिँ गीत सङ्गीतको चाहिँ नि हुन त मूल्य हुँदैन, तैपनि त्यो एउटा कलाकारलाई बाँच्नको लागि एउटा दिनभरि उसले आएर चाहिँ आफ्नो कला प्रदर्शन गरे बापतको उसको चाहिँ नि पाउने पैसामा समेत बार्गेनिङ हुन्छ। यहाँ यो युट्युबबाट आउने पैसामा चाहिँ नि अहिले कस्तो किसिमको हल्ला भयो भनेदेखि अब 1 लाख चाहिँ नि दर्शकले हेरे भनेदेखि तपाईँको चाहिँ त्यहाँ 10,000 रुपियाँ आउँछ अथवा $100 आउँछ भन्ने किसिमको चाहिँ हल्ला जुन बजारमा भयो, वास्तवमा त्यस्तो लाग्यो भनेदेखि एउटा तपाईँको फर्सी जस्तो लाग्यो।
भन्ने
कुनै फर्सी सानो हुन्छ हेर्दाखेरि, तपाईँको भित्र खँदिलो हुन्छ, तपाईँको खाँदाखेरि मिठो पनि हुन्छ, खँदिलो हुन्छ फोर्दाखेरि।
कुनै फर्सी
कुनै फर्सी ठुलो हुन्छ तपाईँको हेर्दाखेरि, तर भित्र फोर्दाखेरि एउटा पनि लाई उतारेर लिएर आएर गाउनुपर्ने गीतहरू हो।
के।
तर हाम्रोमा अहिले कस्तो भयो भन्नु होला भनेदेखि एकछिन चर्चा पाउनको लागि, एकछिन चाहिँ नि तपाईँको यो जुन अहिले यो भाइरल हुने चाहिँ ट्रेन्डले गर्दाखेरि तपाईँको हामीले हाम्रा मौलिकताहरू भुलिसकेका छौँ। र त्यस्तो पाखे गीत कसले सुन्छ, कसले हेर्छ भनेर चाहिँ अहिले हामी एकदमै भड्किला चाहिँ शब्द प्रयोग गर्ने, तपाईँको दुई अर्थी शब्द प्रयोग गर्ने, परिवारमा बसेर तपाईँको हेर्नै नमिल्ने, सुन्नै नमिल्ने गीतहरूको चाहिँ नि दृश्य निर्माण त्यही अनुसार बनाउने, गीतका शब्द त्यस्तै चयन गर्ने गरेका छौँ। जुन क्षणिकको लागि चाहिँ तपाईँको एकदमै धेरैले हेरेको, चर्चामा आएको, भाइरल भएको, ट्रेन्डिङमा परेको भनेर भन्छौँ, तर वास्तवमा त्यो चिजले हामीले के छोडिरहेका छौँ, पुराना हामीले तल्लो पुस्तालाई के कुराहरू छोडिरहेका छौँ, त्यो कुरा चाहिँ एकदमै हामीले भुलिरहेका छौँ। त्यसले गर्दाखेरि स्तरीयता एकदमै आफ्नो ठाउँमा छ, स्तरीयताको कमी, तपाईँको हाम्रो संस्कृतिको जगेर्नाको कुराहरूको कमी। पुरीमा चाहिँ एउटा वडामा बसेर स्वास्थ्य चौकीको चाहिँ प्रमुखको हिसाबले काम गर्दै गर्दाखेरि धेरै कुराहरू हेर्नुहोस्, अब यी कुराहरूलाई गर्ने हो भने धेरै समय पनि लाग्छ। हामीले जे सोचेका छौँ त्यो अनुसार स्वास्थ्य सेवा दिन सकेका छैनौँ। हे तिमी पारीमै भए वारी, खेल्न मन थियो जागेमा सुपारी, त्यही पारीकी ठुली किन हो देखेपछि मन हुन्छ तुलबुली, त्यही पारीकी ठुली किन हो देखेपछि मन हुन्छ खुल्दुली।
नमस्कार। शिवपुरी गाउँपालिकाका विभिन्न पक्षहरूसँग कुराकानी गर्दै र ती पक्षहरूको बारेमा जानकारी गराउँदै हामी तपाईँको माझमा आउने क्रममा आज भने म बिल्कुलै राजनैतिक क्षेत्रभन्दा फरक व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। शिवपुरी गाउँपालिकाबाट विभिन्न क्षेत्र, व्यवसाय, पेसा लगायत अन्य विभिन्न विधामा लागेर नाम चर्चा परिचर्चा कमाउने क्रममा सङ्गीत क्षेत्रमा पनि विभिन्न व्यक्तिहरू यहाँबाट लाग्नु भएको छ र हामीले ती व्यक्तिहरूमध्येमा पनि विशेष गरी नुवाकोट भनेपछि एउटा लोकगीत सङ्गीतका लागि उर्वर भूमिका रूपमा पनि हामी हेर्न सक्छौँ। पुराना घाँसे गीतहरूमा शिवनारायण जोशीदेखि लिएर अन्य धेरै गायक गायिकाहरू यो क्षेत्रबाट जन्मिएका छन् र हामी यसकारण पनि आज विभिन्न पक्षसँग कुराकानी गर्ने क्रममा लोकगीत सङ्गीतलाई कोट्याउँदैछौँ कि नुवाकोटमा लोकगीत सङ्गीतको चर्चा अरू गीत सङ्गीतको भन्दा धेरै हुने गर्दछ र त्यसमा पनि शिवपुरी गाउँपालिकाबाट लोकगीत सङ्गीत क्षेत्रमा बढी चर्चा कमाउने अथवा सबैभन्दा बढी चर्चा कमाउने पछिल्लो पुस्ताका युवाहरूमा हेर्ने हो भने उद्धव कार्कीको नाम अग्रपङ्क्तिमा आउँछ। तपाईँले उद्धव कार्की भन्न साथ पक्कै पनि गीतहरू सम्झिनुहुन्छ। रुमालै छ चिनो, भिसा लाग्यो, नुवाकोटे कोही भन्दा कम छैन, फाटेको मन सकिन सिउनलाई लगायत अन्य धेरै गीतहरू छन् जुन काठे भाकामा रहेर तपाईँको मन मस्तिष्कमा अनि जिब्रो जिब्रोमा झुन्डिन सफल छ। हामी आज कुराकानी गर्न गइरहेका छौँ उनै लोकगायक उद्धव कार्कीसँग। स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद पुरुषोत्तम सर। त्यसै गरी तपाईँहरूको यो मिडिया हेरेर बस्नुभएका तमाम आदरणीय श्रोता दर्शकहरूमा म उद्धव कार्कीको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
अब कहाँबाट सोधौँ जस्तो लाग्छ होइन, जस्तो तपाईँले अब गीत सङ्गीत क्षेत्रमा पछिल्लो समय जति चर्चा परिचर्चाहरू कमाइरहनु भएको थियो, बिचमा चाहिँ हुन त कोरोनाले गर्दा भन्ने जवाफ चाहिँ धेरै ठाउँमा आउँछ होइन, बिचमा अलिकति ग्याप भए जस्तो, अलिकति कता कता उद्धव कार्की हरा हो कि भने जस्तो फिल भएको छैन? मैले चाहिँ त्यस्तो फिल गरेँ।
एकदमै राम्रो प्रश्न। विशेष गरी कोरोनाभन्दा पनि अगाडि जब मैले चाहिँ नुवाकोटे कोही भन्दा कम छैन, त्यसपछि गएर जुटौँ भो नछुटौँ, उहीसँग बे गर, पछाडि 5-7 महिनाको पिरियड भनौँ न, 5-7 महिना भन्दा नि कोरोना नै 9-10 महिना भइसकेको छ। त्यो अवधिमा गीत सङ्गीत नगरेकै हो। गीत सङ्गीत नगरेको भन्दा पनि रेकर्डिङका कामहरू, अरू कामहरू चाहिँ पुरा भएका छन्, तर अहिले गीत सुन्ने भन्दा हेर्ने बढी भएको हिसाबले गर्दाखेरि चाहिँ गीतको चाहिँ रेकर्डिङको काम सिद्धिएको छ, भिडियोको कामहरू बाँकी छ। र अर्को कुरा के छ भनेदेखि यो विश्वलाई नै कोभिड-19 यो जुन भाइरसले चाहिँ नि महामारीको रूप लिइरहेको छ, यो बेलामा विशेष गरी म स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे भएको हिसाबले गर्दा र मेरो आफ्नो व्यक्तिगत पनि स्वास्थ्य सम्बन्धी थोरै व्यवसाय भएको हिसाबले अलिकति यतापट्टि बढी ध्यान दिएकै हो।
भनेपछि स्वास्थ्यमा बढी ध्यान, गीत सङ्गीतमा कम ध्यान पुग्यो भन्दा भयो।
गीत सङ्गीत र स्वास्थ्यमा अहिले चाहिँ स्वास्थ्यमा चाहिँ बढी ध्यान गइरहेछ भन्दा राम्रो होला।
अब जस्तो अहिले मङ्सिर महिनामा त झन् बढी बज्ने गीत यो बिहेको सिजनमा पञ्चेबाजा ठोकेर बे गर्छु होइन, निकै चर्चा परिचर्चा पाउन गीत सफल गीत पनि भयो।
हजुर।
कस्ता खालका लोकगीतहरू चाहिँ बढी चल्ने रहेछन् कि? जस्तो अब फाटेको मन सकिन सिउनलाई एउटा नितान्त के भन्छ स्याड होइन, हामीलाई अलिकति वियोगान्त टाइपको गीत होइन, विरही टाइपको गीत, अनि त्यो सुनेपछि चाहिँ अलिकति कतै कतै उस्तै भाव मिल्नेलाई रुनु पनि मन लाग्ने खालको गीत थियो भने अब पञ्चै बाजा चाहिँ पुरै दमदार, अर्को नुवाकोटे कोही भन्दा कम छैन, हरेक नुवाकोटेले त्यो गुनगुनाउने गीतहरू होइन।
हजुर, सबैले
अब यो कस्तो टाइपको गीत चाहिँ बढी चल्ने रहेछन् लोकगीतमा पनि?
होइन, विशेष गरी लोकगीत चाहिँ समाजको ऐना हो। समाजमा जे कुराहरू घटिरहेका छन् त्यही कुराहरूलाई हामीले लोकगीतका माध्यमबाट सङ्कलन गरेर चाहिँ त्यसलाई रेकर्ड गरेर बजारमा ल्याउने गर्छौँ। त्यसले गर्दाखेरि कति गीतहरू चाहिँ नि माया प्रेमका गीतहरू, विशेष गरी मेरो चाहिँ फेरि यो स्कुलिङ पनि कस्तो खालको भयो भनेदेखि विशेष गरी दुःखका गीतहरू, वियोगान्त गीतहरू चाहिँ स्याड गीतहरू चाहिँ धेरै गाउने भएको हिसाबले गर्दाखेरि धेरै चाहिँ दुःख पीडाका गीतहरू मैले गाएको छु। र विशेष गरी पछिल्लो समयमा चाहिँ दुःख पीडाभन्दा पनि मान्छेलाई चाहिँ अलिकति आनन्दित हुने खालको, रमाइलो चाहिँ दिने खालका गीतहरू पनि गर्नुपर्छ भन्ने हिसाबमा गरेको छु। र मेरो हिसाबमा चाहिँ लोकगीत सङ्गीत यस्तै चल्छ, यस्तो मात्रै चल्छ, यस्तो चल्दैन भन्ने खालका होइनन्। सबै खाले गीतहरू चल्छन्, तर ती गीतहरूले हाम्रो चाहिँ नि मौलिकता बोल्नु पर्यो, हाम्रो माटो बोल्नु पर्यो र हामीलाई सुहाउने खालका गीतहरू हुनु पर्यो चल्नलाई चाहिँ। हुन त चल्नलाई चल्ने केलाई भन्ने आजभोलि अब यहाँलाई थाहा छ, जबरजस्ती चलाइएका गीतहरू छन् युट्युबमा।
त्यो पनि हो, ट्रेन्डिङमा आउने लहरमा होइन।
अहिले चाहिँ तपाईँको लाखौँ लाख चाहिँ नि बुस्ट गरेर डलर चाहिँ नि तपाईँको चाहिँ नि तिरेर चाहिँ भ्युज किन्ने, नक्कली भ्युज किन्ने लगायतका चाहिँ नि विभिन्न किसिमका चाहिँ नि यो डिजिटल बजारमा चाहिँ धेरै किसिमका चाहिँ कुराहरू आइरहेका छन्। तर पनि मनैदेखि एकदमै समाज बोलेको, माटो बोलेको, त्यहाँको यथार्थलाई चाहिँ नि लिएर आएका गीतहरू चाहिँ चल्छ जस्तो लाग्छ मलाई।
अब त्यसो भने त गीत सङ्गीतमा लगानी गर्नुको फाइदा के हुने भयो त होइन? अब यो भ्युज किन्ने,
अब एकदमै राम्रो प्रश्न। अब गीत सङ्गीतमा लगानी गर्ने चाहिँ यो कस्तो रहेछ भन्नु होला भनेदेखि नसा जस्तो लाग्यो मलाई चाहिँ। चुरोट खाने मान्छेले एकदमै पैसा भए पनि नभए पनि जसरी पनि चुरोट खान्छ, जुवा खेल्ने मान्छेले चाहिँ अरूसँग सापट्टि गरेर ऋण मागेर पनि गएर खेल्छ भने जस्तै गीत सङ्गीतमा लागिसकेपछि त्यो एउटा एक किसिमको चाहिँ नि त्यो त्यसको चाहिँ तनाइ भनौँ न, त्यो प्रतिको चाहिँ लगावले गर्दाखेरि र समुदायमा विशेष गरी चाहिँ नि यो क्षेत्रमा हिजो राम्रा राम्रा गीतहरू दिएको मान्छेले आज गीत नआउँदै गर्दा अघि हजुरले भन्नुभएको जस्तै हराउनु भयो भन्ने हिसाबमा चाहिँ नि हामीले लगानीबाट प्रतिफल नभए पनि नामका लागि आफ्नो त्यो चाहिँ एक किसिमको चाहिँ चामलाई चाहिँ जोगाइराख्नको लागि र समाजमा चाहिँ नि एक किसिमको सन्देश दिनको लागि चाहिँ लगानी गरिरहेका छौँ अहिले।
अब अर्को जस्तो मैले त्यो लगानीको वातावरण अर्को अलि भएन कि अथवा फाइदा के भन्न खोजेँ, किनभने रोयल्टीका कुराहरू निस्के होइन? अहिले त युट्युबमा हालेर त्यो युट्युब बापत आउने पैसाको कुरा निस्किए। अब कसै कसैले 1 लाख भ्युज गयो भने मेरोमा त 50,000 पैसा आयो भनेर भनिदिने भयो, अर्कोमा 5 लाख भ्युज गएको हुन्छ, त्यसकोमा 2500 पनि पैसा आएको हुँदैन, होइन?
आएको छैन। हो
अब यो हुँदाखेरि चाहिँ जो लगानीकर्ता मात्रै हुन् क्या, जस्तो अब मानौँ उद्धव कार्की गायक, अब उद्धव कार्कीले एउटा गीत निकाल्दै हुनुहुन्छ, त्यसलाई चाहिँ एउटा प्रोड्युसर आउनुभयो अर्कै, होइन? तर अहिले चाहिँ त्यो खालका आएनन् क्या। यसको कारण चाहिँ किन होला? जसले गीत गायो उसैले लगानी गर्नुपर्ने, जसले गीत लेख्यो उसैले लगानी गर्नुपर्ने, त्यो टाइपको चाहिँ वातावरण बन्यो, किन होला यो
वास्तवमा अहिले कस्तो भइदियो भन्नु होला भनेदेखि यो सङ्गीतको बजार डिजिटल हुँदै गर्दाखेरि सरले अघि भन्नुभएको जस्तै विभिन्न किसिमका अफवाहहरू, हल्लाहरू चाहिँ तपाईँको फैलन थाले। अब समाजमा हाम्रो चाहिँ विशेष गरी यो कला क्षेत्रमा कस्तो भइदियो भनेदेखि युट्युबबाट आउने पैसामा चाहिँ नि अहिले कस्तो किसिमको हल्ला भयो भनेदेखि अब 1 लाख चाहिँ नि दर्शकले हेरे भनेदेखि तपाईँको चाहिँ त्यहाँ 10,000 रुपियाँ आउँछ अथवा $100 आउँछ भन्ने किसिमको चाहिँ हल्ला जुन बजारमा भयो, वास्तवमा त्यो एकदमै सत्य होइन।
भन्ने?
र अहिले हामीले चाहिँ युट्युबबाट आउने पैसा त एकदमै नगण्य पैसा हो, हामीले गरेको लगानीको तुलनामा एकदमै त्यो त तपाईँको कति पर्सेन्ट भन्ने। अघि सरले भनेको जस्तै मलाई त युट्युब कस्तो लाग्यो भनेदेखि एउटा तपाईँको फर्सी जस्तो लाग्यो। कुनै फर्सी सानो हुन्छ हेर्दाखेरि, तपाईँको भित्र खँदिलो हुन्छ, तपाईँको खाँदाखेरि मिठो पनि हुन्छ, खँदिलो हुन्छ फोर्दाखेरि।
कुनै फर्सी
कुनै फर्सी ठुलो हुन्छ तपाईँको हेर्दाखेरि, तर भित्र फोर्दाखेरि एउटा पनि काम नलाग्ने, जम्मै किरा किरा लागिसकेको, केही पनि चाहिँ प्रयोग गर्नै नमिल्ने खालको त्यस्तो हुन्छ।
केही पनि गुदी नै हुँदैन।
अब अघि सरले भन्नुभएको जस्तै अब गीत सङ्गीत पनि त्यस्तै भयो। दसौँ लाखले हेरेका छन्। मेरै चाहिँ शिवपुरी म्युजिक भन्ने च्यानल म चलाउँछु, मेरै युट्युब च्यानलमा चाहिँ कति बाहिरका साथीहरूले पनि गीत हाल्नुहुन्छ र मेरै गीतहरू पनि हाल्छु र उहाँहरूको चाहिँ गीत 7-8 लाख चाहिँ नि दर्शकले हेरिदिनु भएको हुन्छ, जुन बुस्टुस्ट नगरिकन एकदमै रियल दर्शकहरूले चाहिँ नि हेरिदिनुहुन्छ। र उहाँलाई कसले चाहिँ भनिदिँदो रहेछ, ए तेरो गीतको चाहिँ 70-80 हजार आइसक्यो, 80-90 हजार आइसक्यो, तेरो चाहिँ 1 लाख आइसक्यो, कति पैसा पाइस् भनेर उचालिदिँदा रहेछन्।
70,000 आइसक्यो,
अनि उहाँहरूलाई चाहिँ नि उहाँहरूले मलाई भन्नुहुन्छ मेरो त यस्तो थियो, कति पैसा आयो होला। उहाँहरूसँग हामीले चाहिँ एक किसिमको एग्रिमेन्ट गरेका हुन्छौँ, तपाईँको दुधको दुध पानीको पानी चाहिँ तपाईँको कति आएको छ ल हेर्नुहोस्, तपाईँको गीत कति, गीतको पैसा चाहिँ कति आएको छ युट्युबबाट हेर्नुहोस् छर्लङ्गै भनेर मैले चाहिँ देखाएर चाहिँ उहाँहरूले पाउने पैसा चाहिँ उहाँहरूलाई दिने गरेको छु।
ल हेर्नुहोस्, च्यानलै आएर हेर्नुहोस्।
र लगानी गर्ने मान्छे नआउने चाहिँ कसैले पनि आफ्नो लगानी तपाईँको चाहिँ बालुवामा पानी हालेको जसरी डुबोस् भन्ने चाहना कसैको पनि हुँदैन। एउटा नाम होस्, त्यो सँगसँगै दाम होस् भन्ने सबैलाई हुन्छ। त्यसै गरी आफूले नबुझेको क्षेत्र भएको हिसाबले गर्दा गीत सङ्गीतभन्दा परका मान्छेले यो क्षेत्रमा लगानी गर्ने छैनन्।
त्यो लगानी नगर्न खोज्नुको अर्को कारण चाहिँ यो गीत सङ्गीतमा अलिकति स्तरीयता कम हुँदै गएकोलाई नि मान्न सकिन्छ।
हो, अब स्तरीयता एकदमै यहाँको एकदमै जायज प्रश्न कस्तो छ भन्नु होला भने लोकसङ्गीत भनेको हामी जन्मेको ठाउँको चाहिँ मैले अघि नै भनिहालेँ त्यो वस्तुस्थितिलाई उतारेर लिएर आएर गाउनुपर्ने गीतहरू हो। तर हाम्रोमा अहिले कस्तो भयो भन्नु होला भनेदेखि एकछिन चर्चा पाउनको लागि, एकछिन चाहिँ नि तपाईँको यो जुन अहिले यो भाइरल हुने चाहिँ ट्रेन्डले गर्दाखेरि तपाईँको हामीले हाम्रा मौलिकताहरू भुलिसकेका छौँ। मौलिकतावाला चाहिँ गीत यहाँ चल्दैन भन्ने भइसकेको छ र त्यस्तो पाखे गीत कसले सुन्छ, कसले हेर्छ भनेर चाहिँ अहिले हामी एकदमै भड्किला चाहिँ शब्द प्रयोग गर्ने, तपाईँको दुई अर्थी शब्द प्रयोग गर्ने, परिवारमा बसेर तपाईँको हेर्नै नमिल्ने, सुन्नै नमिल्ने गीतहरूको चाहिँ नि दृश्य निर्माण त्यही अनुसार बनाउने, गीतका शब्द त्यस्तै चयन गर्ने गरेका छौँ। जुन क्षणिकको लागि चाहिँ तपाईँको एकदमै धेरैले हेरेको, चर्चामा आएको, भाइरल भएको, ट्रेन्डिङमा परेको भनेर भन्छौँ। तर वास्तवमा त्यो चिजले हामीले के छोडिरहेका छौँ, पुराना हामीले तल्लो पुस्तालाई के कुराहरू छोडिरहेका छौँ, त्यो कुरा चाहिँ एकदमै हामीले भुलिरहेका छौँ। त्यसले गर्दाखेरि स्तरीयता एकदमै आफ्नो ठाउँमा छ। स्तरीयताको कमी, तपाईँको हाम्रो संस्कृतिको जगेर्नाको कुराहरूको कमी, ती कुराहरूको कमीले गर्दाखेरि पनि चल्न छोडेको हो।
यसमा यस्तो यो जस्तो सुन्न नमिल्ने हेर्न नमिल्नेको मामलामा मलाई लागेको कुरा, उति बेला कुमार बस्नेतका गीतहरू लोक सम्राट होइन कुमार बस्नेत, अब उहाँको गीतहरूमा पनि एक किसिमको छाडापन हुन्थ्यो, त्यहाँनिर शब्दमा छाडापन हुन्थ्यो, दृश्यमा गुन्यु चोली र फरिया लगाएको अवस्था हुन्थ्यो।
हजुर,
अहिलेकोमा चाहिँ अब दृश्यमा पनि छाडा, शब्दमा पनि छाडा।
एकदमै। अब त्यो बेलामा कुमार दाईहरूले गाउने गीतहरूमा भनेको तपाईँको झर्रा नेपाली शब्दहरू जुन हाम्रो समुदायमा तपाईँको चलिरहेका छन्, जुन हाम्रो समुदायले पचाइ पनि सकेका शब्दहरू हुन्, त्यस्ता शब्दहरू, ठेट शब्दहरू चाहिँ प्रयोग हुन्थ्यो। ती शब्दको होला अर्थ खोज्दै जाँदा तपाईँको शब्दकोशमा हेर्दै जाँदा त त्यसका अर्थ विभिन्न लाग्लान्, तैपनि त्यो हाम्रो समुदायमा चाहिँ चलिराखेको, त्यो पचिसकेको, हाम्रो समुदायलाई चाहिँ त्यसले समुदायलाई चाहिँ त्यसले चाहिँ एकदमै एक किसिमको प्रभाव पारिराखेको त्यस्तो खालको शब्द हुन्थ्यो, जुन झर्रा शब्दहरू हुन्थे भने अहिले त अब तपाईँको ती शब्द त्यस्ता खालका शब्द छैनन्, अहिले तपाईँको सुन्नै नमिल्ने।
र तपाईँ दोहोरी चाहिँ कति गाउन जानुहुन्छ? विभिन्न कार्यक्रमहरूमा दोहोरीले पनि अलिकति यो मलाई लागेको जस्तो दोहोरीमै चर्चा पाउनको लागि भनेर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई ल्याएर दोहोरी गाउन लाएर युट्युबमा हाल्दाखेरि के हुन्छ भने अर्को गीतहरू त चर्चामा नपाउने भयो नि, चर्चामा त त्यही मात्रै जाने भयो नि होइन? तपाईँ पनि विभिन्न ठाउँहरूमा दोहोरी गाउन पनि जानुभयो होला, कतिको जानुहुन्छ अचेल चाहिँ
होइन, कार्यक्रमहरू त धेरै नै अब यो कोरोनाभन्दा अगाडि त धेरै नै कार्यक्रमहरू आएका थिए, आउँथे र धेरैजसो कार्यक्रमहरूमा सहभागी पनि भइन्थ्यो। र विशेष गरी यहाँले भन्नुभएको जस्तै दोहोरी, तपाईँको दोहोरीमा चाहिँ सवाल जवाफ गर्दाखेरि कहिलेकाहीँ गीतहरूले चाहिँ छेडखान गर्नुपर्ने कुराहरू सवालको जवाफ दिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्ता किसिमका शब्दहरू पर्नु स्वाभाविक हो, जुन समुदायले पचाउने खालको शब्द हुनु पर्यो। अब तपाईँको दोहोरीलाई नै फोहोरी बनाउने हो, अब त्यो मान्छेहरूलाई चाहिँ तपाईँको हेर्नै नमिल्ने गरेर मुखमा जे आउँछ त्यही कुरा भन्ने हो। अब हाम्रो दोहोरी भनेको के हो, लोकगीत भनेको के हो, त्यो नै नबुझिकन दोहोरी गाउने भयो भने त दोहोरी त फोहोरी बनाइसकेका छन् नि कतिले त।
पछिल्लो समयमा? तपाईँलाई त्यस्तै लाग्छ?
पछिल्लो समय मलाई एकदमै त्यो दुःख लाग्छ यो देख्दा।
अब त्यो भयो गीत सङ्गीत क्षेत्रको कुराहरू। अब जस्तो विभिन्न सङ्घ संस्थाहरू पनि छन् गीत सङ्गीत क्षेत्रलाई उँभो लगाउँछु भनेर लाग्नेहरू, उहाँहरूले यो सेक्टरमा केही काम गरेको जस्तो लाग्दैन?
होइन, अब ठ्याक्कै गर्दै नगरेको भनेर त भन्न नमिल्ला, केही संस्थाहरूले गर्नु पनि भएको छ। तर यहाँनिर कस्तो भइरहेछ भन्नु होला भनेदेखि सबैले राम्रा मान्छेभन्दा हाम्रा मान्छेलाई च्याप्ने र सङ्घ संस्था चाहिँ तपाईँको चाहिँ नि सङ्घ संस्थाको चाहिँ खोल ओढेर आफू चाहिँ कसरी माथि शक्तिमा पुग्न सकिन्छ, कसरी चाहिँ आफू चर्चामा आउन सकिन्छ र आफ्नो लागि कसरी कमाउन सकिन्छ, आफू माथि उक्लिने खुड्किलो मात्रै बनाएको जस्तो लागेको छ मलाई चाहिँ गीत सङ्गीतका संस्था जसले सञ्चालन गरिरहनु भएको छ। हो, केही साथीहरूले गर्नुभएको छ, केही संस्थाहरू राम्रा पनि छन्, तर ती संस्था पनि एउटा भेगीय हिसाबका मात्रै, उहाँहरूको भेगका मान्छेलाई मात्रै चाहिँ नि सुविधाहरू दिने, पदहरू पनि त्यही अनुसार उहाँहरूले पहिल्यै सेटिङ गरेर तपाईँको अब यो पछि यो, यो पछि यो भनेर सबै उहाँकै क्षेत्रका मान्छेहरूलाई चाहिँ पद चाहिँ नि पाउने गरी त्यो किसिमको एउटा चाहिँ नि त्यसलाई के भन्छ अब मोनोपोली जस्तो खालको चाहिँ उहाँहरूको चाहिँ नि त्यो सिस्टम छ।
समेट्ने, मिलाइसक्ने।
त्यसले गर्दाखेरि लोकगीत सङ्गीतमा लागेका मान्छे, लोकगीत सङ्गीतलाई नै तपाईँको कमाएर खाने चाहिँ तपाईँको पेसा बनाएका मान्छेहरू चाहिँ आज तपाईँलाई पनि थाहा छ, मर्दाखेरि तपाईँको चाहिँ जलाउने दाउरासम्म किन्न नसक्ने अवस्था, एउटा उपचार गर्नको लागि कुनै रोग लाग्दा, साधारण एउटा रोग लाग्दाखेरि उपचार गर्नसम्म नसक्ने अवस्था चाहिँ भएको छ। त्यसमा अब सङ्घ संस्थाहरूले त खासै त्यति धेरै राम्रो भूमिकाहरू खेलेका छैनन् होला, 10-20 हजार रुपियाँ सहयोग गर्ला त्यो ठुलो कुरो रहेन। र ती सङ्घ संस्थाहरूले त सम्पूर्ण लोकगीत सङ्गीतका यी कलाकारिताका चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ एकमुष्ट तपाईँको राज्यको चाहिँ नि कार्यान्वयन गर्ने निकायसम्म लिएर गएर ती आवाजहरू उठाउनु पर्थ्यो, त्यस्तो चाहिँ भएको छैन।
अवार्ड खेती कस्तो लाग्छ?
यो अवार्ड चाहिँ आजभोलि दिने होइन लिने भएको जस्तो लाग्छ मलाई।
किन्ने,
अब किन्ने नै भन्दा पनि हुन्छ त्यसलाई। अब सबै अवार्ड त्यस्ता नहोलान्, केही अब 100वटामा एक दुईवटा त्यस्ता चाहिँ राम्रा स्रष्टाले पाएका एकदमै निष्पक्ष भएका होलान्, नत्र अरू चाहिँ सबै अवार्ड अरूले आफूलाई दिने होइन आफूले लिने, त्यो लिन सक्ने सामर्थ्य आफूसँग छ कि छैन।
त्यो किन्ने लिन सक्ने सामर्थ्य कि तर्साउने भन्दा पनि अब चिनेको मान्छे भन्दा किनेको मान्छे नै काम लाग्छ भने जस्तो।
अब एकदम एकदम किन्ने नै, एकदमै एकदमै। अवार्डको त तपाईँको चाहिँ नि केही अर्थै छैन। यहाँ राज्यले दिने तपाईँको चाहिँ नि अवार्ड त तपाईँको चाहिँ नि
तपाईँले पनि पाउनु भएको छ नि अवार्डहरू त होइन?
अवार्डहरू होइन पाइएको छ, पाइएको छु मैले चाहिँ नि दुई होइन, म त्यो किन्ने पक्षमा चाहिँ म छैन, म किन्न सक्ने पनि होइन।
त्यहाँ चिनेको पऱ्यो कि किनेको पऱ्यो? बरु चिन्नीले दिए देऊ
चिन्नेले अब मेरो चाहिँ नि सृजनाले त्यो किसिमको अवार्ड पाउने एउटा चाहिँ दक्षता, त्यो किसिमको चाहिँ एउटा लेभल पाएछ भनेर दिनुभएको होला, म त्यो किन्ने पक्षमा छैन।
होइन। यो यस्तो रहेछ नि त, फेरि अलिकति दौडिन नसक्नेलाई फर्स्ट बनाउनु पऱ्यो भने त्यो दौडिन नसक्ने भन्दा बाँकी सहभागी पनि त्योभन्दा झन् दौडिन नसक्ने राख्दो रहेछ नि, सेटिङ मिल्दो रहेछ है।
होइन, त्यस्तो अब त्यस्तो सेटिङ होला नहुने पनि होइन, धेरै सुनेको छु मैले। अवार्ड कार्यक्रमहरू चाहिँ तपाईँको आयोजना गर्ने, आयोजना गरिसकेपछि त्यो टप 5मा चाहिँ नाम राख्नलाई नै तपाईँको बार्गेनिङ गर्न सुरु गर्ने टप 5मा, अनि टप 5 मध्येबाट तपाईँको चाहिँ जो उत्कृष्ट बनाउनु पर्ने छ त्यो उत्कृष्ट बनाउने बेलामा झन् अर्को खाले चाहिँ अर्को चरणको चाहिँ बार्गेनिङ हुने, एकदम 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 एकदम।
15, 20, 25, 30, 40, 50 देशमा गर्ने हो कि विदेशमा गर्ने हो त्यसमा भर पऱ्यो।
अनि अर्को कुरा कस्तो भने अवार्ड भन्ने भयभरका सबैको चाहिँ तपाईँको गीत चाहिँ नोमिनेसनमा पारिदिने, तिनीहरूसँग 1.5-2 लाख 50,000 जम्मा गर्ने, त्यसपछि गएर त्यो अवार्ड चाहिँ लगेर उहाँ मलेसिया हो कि तपाईँको कहाँ गएर गर्ने हो, तपाईँको सिङ्गापुर हो कि कहाँ गएर गर्ने पनि चलन एकदमै आइरहेको छ। वास्तवमा त्यस्ता अवार्डहरूको चाहिँ कुनै अर्थ छैन जस्तो लाग्छ मलाई।
होइन, अवार्ड राम्रो ठाउँमा दिएर, जस्तो अब भोलि तपाईँलाई अवार्ड त्यतिकै दियो, सिङ्गापुरमा लगेर अवार्ड कार्यक्रम गरौँ न भन्दाखेरि त्यहाँ जाने खर्च तपाईँले बेहोर्नुलाई नराम्रो मान्न सकिएन, जाने आउने खर्च त कमसेकम बेहोर भन्न पाइयो।
हजुर,
तर त्यो सुरुमै यो काठमाडौँकै पार्टी प्यालेसमा हुने अवार्डै किनबेच हुन थाल्यो भने चाहिँ विसङ्गति यहाँनिर पनि आउँछ होइन।
एकदम बाहिरको एकदमै विसङ्गति एकदमै धेरै छ नि। नियमनकारी निकाय केही छैन। अवार्डमा तपाईँको जुरी बसेको मान्छे छ, तपाईँलाई उसको लोकगीत सङ्गीतको ल पनि थाहा छैन। त्यस्ता मान्छे जुरी बसेर र त्यो अवार्डमा तपाईँको जो भिड्न गएको चाहिँ कहिलेको तपाईँको स्रष्टा छ, तपाईँको चाहिँ उसको चाहिँ तपाईँ 40 वर्ष अगाडिदेखिको चाहिँ लोकगीत सङ्गीतमा चाहिँ then छ, कति कयौँ गीतहरू तपाईँको हिट भएका छन्। जो अवार्डमा चाहिँ जुरी बसिरहेको छ त्यो मान्छे चाहिँ अस्ति आएको, 5 वर्ष भएको छैन त्यो मान्छे लोकगीत सङ्गीतमा आएको, र त्यो पढेर बुझेर यताउति त्यत्रो भएर आएको मान्छे पनि होइन। त्यसले गर्दा धेरै छन् चित्त नबुझ्दा कुराहरू।
अब के गर्नु पर्ला त तपाईँको विचारमा? जस्तो लोकगीत सङ्गीत समग्र रूपमा पहिलेका गीतहरू अलिकति हराउँदै गयो, जस्तो कुमार दाईको प्याटर्नका गीतहरू अहिले त्यति आउँदैनन् होइन, बरु त्यस्ता गीतहरू चाहिँ चलचित्रमा युज हुन थाले होइन, छुट्टै गीतको रूपमा एउटा आउन थाल्यो होइन, लोकबिटलाई नै एउटा बेस बनाएर।
आउँदैन, आउँदैन। हो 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 हो
अब लोकदोहोरी भनेपछि ठ्याक्क दोहोरी गाउने मात्र हो, दोहोरी केटाकेटी हुनैपर्छ भन्ने टाइपका चाहिँ गीतहरू बढी मौलाए, फर्स्ट आए होइन।
हो
अब यो लोकगीतलाई नै एउटा चिनाउनको लागि चाहिँ कस्तो किसिमको कामहरू गर्दाखेरि अहिलेका सबै स्रष्टाहरूले भनौँ न, अब हामी चाहिँ यो मात्रै होइन है, हामी यतापट्टि पनि जानुपर्छ, उद्धव कार्कीले लोकदोहोरी मात्रै होइन है, छुट्टै एउटा लोकगीत पनि टिपिकल गाउँको लोकगीत आउनुपर्छ भन्ने टाइपमा जानको लागि चाहिँ कसले के के गर्दा राम्रो होला?
हो। एकदमै राम्रो प्रश्न यहाँको सर। अब नेपाली लोकगीत सङ्गीतलाई चाहिँ नि अगाडि बढाउने हो भने जुन अघिल्लो पुस्ताबाट चाहिँ पछिल्लो पुस्तामा आउनुपर्ने अथवा हामीले संरक्षण गर्नुपर्ने गीतहरू, जुन गीतहरू चाहिँ हराएर गइसकेका करिबन करिबन तपाईँको चाहिँ मासिने अवस्थामै छन्, ती गीतहरूलाई चाहिँ प्रत्येक गायकहरूले गायिकाहरूले चाहिँ ती गीतहरूलाई फेरि लिएर आउनु पर्यो, रि-रेकर्ड गर्नु पर्यो।
हजुर।
त्यस्ता चाहिँ चिजहरू हाम्रो चाहिँ तपाईँको संस्कृति झल्किने कुराहरू चाहिँ रेकर्ड गर्नु पर्यो। खालि दोहोरी मात्रै गाएर, तपाईँको मादल मात्रै बजाएर, उशृङ्खल शब्दहरू मात्रै तपाईँको चाहिँ नि गाएर केही समयलाई चाहिँ चर्चा पाइएला, तर त्यस्तो कामहरू गर्नु भएन। र विशेष गरी अब हाम्रो समुदायमा चाहिँ नि तपाईँको चाहिँ नि हिजो चलेका गीत जस्तै तपाईँको चाहिँ नि असारे गीतहरू भयो, घाँसे गीतहरू भयो, तपाईँको चाहिँ नि धेरै गीतहरू हाम्रा ख्याली गीतहरू भए, तपाईँको अरू धेरै गीतहरू हाम्रो चाहिँ तपाईँको लोप भएर गइसकेका छन्। ती मारुनी गीतहरू भए, धेरै गीतहरू लोप हुने चरणमा छन्। किनभने एउटा पुस्ताले गाए, अब दोस्रो पुस्तामा त्यो गीत गाउने मान्छे छैनन्, त्यस्ता गीतहरू रेकर्ड हुन छोडे। त्यसले गर्दाखेरि त्यस्ता गीतहरूलाई खोजेर सङ्कलन गरेर लिएर आएर गाउनु पर्यो गायक गायिकाले। र अर्को कुरा के छ भन्नु होला भनेदेखि राज्यको नियमनकारी निकायले लोकगीत गाउने मान्छेलाई तपाईँको यिनीहरू चाहिँ नि उही राज्यका गहना हुन्, मन लाग्दाखेरि लगाउने र मन नलाग्दाखेरि फुकालेर जुन थन्क्याउने जस्तो चाहिँ जुन चलन छ त्यसलाई चाहिँ नि त्यही रूपमा हेर्नु भएन। हुन त कति भन्ने, अब खासै अब सङ्घ संस्थाले पनि त्यो कुरा लिएर गएका छौँ भन्नु भनेका छन्, त्यसको सुनवाई भएको छैन। अरू चाहिँ कस्तो भनेदेखि विशेष गरी अझ हाम्रो यो काठ क्षेत्रमा त तपाईँको एउटाले अर्काको खुट्टा तान्ने, एउटाले अर्काको कुरा काट्ने, तपाईँको एउटाले अर्काको चाहिँ कुरालाई चाहिँ तपाईँको नराम्रा कुरालाई मात्रै खोतलेर बस्ने र एक किसिमको चाहिँ एउटा मिलिजुली काम गरौँ, एकताका कुराहरू गरौँ पनि छैन। अलिकति तपाईँको चाहिँ नि राम्रा खालका सृजनाहरू गरेर तपाईँको अलिकति बजारमा चाहिँ नि काठे गीतलाई पनि अगाडि बढाउँ भन्ने खालको त्यो मान्यता पनि छैन। यहाँ कार्यक्रमहरू हुन्छन्, काठमा कार्यक्रम हुन्छन्, काठमा गीत गाउने मान्छेले एउटा कार्यक्रममा जाँदै गर्दा त्यहाँ खसी बोकाको मोलमोलाई भएको जस्तो, कसको रेट कति हो, कतिमा आउँछ, कतिमा चाहिँ आउँदैन भनेर एकदमै कम, जसको चाहिँ गीत सङ्गीतको चाहिँ हुन त मूल्य हुँदैन, तैपनि त्यो एउटा कलाकारलाई बाँच्नको लागि एउटा दिनभरि उसले आएर चाहिँ आफ्नो कला प्रदर्शन गरे बापतको उसको चाहिँ नि पाउने पैसामा समेत बार्गेनिङ हुन्छ यहाँ, यो हाम्रो एरियामा, विशेष गरी यो काठ एरियामा। त्यसले गर्दाखेरि धेरै कुराहरू छन् सुधार गर्नुपर्ने कुराहरू, जुन सङ्घ संस्थाको पनि ध्यान पुगेको छैन, राज्यको नियमनकारी निकायले त झन् अब यो केही पनि हेरेकै छैन लोकगीत गाउने।
अब तपाईँको अब आउने गीतहरू चाहिँ के के हुन्? अब
गीतहरू अब मैले चाहिँ अहिले दुईवटा ठ्याक्कै दोहोरी जस्तै गीतहरू, मेरो चाहिँ गीतहरू अलिकति सन्देशमूलक गीतहरू होस्, समाजमा केही छाप परोस् भनेर जुन तिमीले छाडे भन्दिनँ म मर्छु, तिमीले पाउँदा मैले नि पाउला कोही, पञ्चे बाजा ठोकेर बेगर्छु, अलिकति बाँच्न सिकाउने खालको गीत, अलिकति समाजमा केही गर्नुपर्छ, कसैले छोड्दैमा कसैले केही गर्दैमा नराम्रो भन्दैमा सबै कुरा चाहिँ त्यो मान्छेको सिद्धिएको हुँदैन, त्यसले अझ राम्रो चाहिँ बाटोहरू पहिल्याउन सक्छ भन्ने खालको अलिकति जीवन र दर्शनलाई चाहिँ अलिकति बुझाउने खालका गीतहरू गरेको थिएँ। र अहिले चाहिँ एउटा त्यस्तै माया प्रेमकै गीत गरेको छु, एउटा पापिनी भन्ने गीत रेकर्ड भइसकेको छ, अब भिडियो आउन बाँकी छ। र अर्को चाहिँ एउटा गाउँको टिपिकल तपाईँको चाहिँ नि एउटा जुन रत्तेली जस्तो खालको, रत्तेलीमा गाइने खालको त्यही पारेकी ठुली भन्ने दुईटा गीत चाहिँ रेकर्ड भएको छ, भिडियो आउन बाँकी छ।
कहिलेसम्म आउँछ यो?
अब यो तिहार पछाडि तुरुन्त भिडियोको काम गरेर बजारमा लिएर आउँछु।
अलिकति गुनगुनाउन मिल्छ?
एक टुक्रा चाहिँ अलिकति गुनगुनाउँछु।
पुरै त मिलेन, पुरै फेरि हाम्रै यो बढी भ्युवर्स आउला होइन यताबाट फेरि।
हे होइन भन्थ्यौ म अरू जस्ती, हे पापिनी दुनियाँको भइरहेछौ मोज मस्ती। हे होइन भन्थ्यौ म अरू जस्ती, हे पापिनी दुनियाँको भइरहेछौ मोज मस्ती। मुटुभरि चोटै चोट दियौ नि, हे पापिनी कुन जुनीको बदला लियौ नि। हे पापिनी कुन जुनीको बदला लियौ नि। यस्तो खालको छ।
अर्को चाहिँ
हे तिमी पारीमै भए वारी, खेल्न मन थियो जागेमा सुपारी, त्यही पारेकी ठुली किन हो देखेपछि मन हुन्छ तुलबुली। त्यही पारेकी ठुली किन हो देखेपछि मन हुन्छ खुल्दुली। यस्तो खालको अलिकति नाच्ने खालको।
यो दुईवटा गीतहरू आउँदैछन् है।
हजुर
अब तपाईँको स्वास्थ्यको यात्रालाई अलिकति जोडौँ। शिवपुरी गाउँपालिकाको यो वडा नम्बर 8 मा रहेको थानापति स्वास्थ्य चौकीको इन्चार्जको रूपमा पनि हुनुहुन्छ।
हजुर
समग्र रूपमा हेर्ने हो भने यो भेगका जति तपाईँले हेर्नुपर्ने थियो त्यो क्षेत्रमा स्वास्थ्य सेवा कस्तो प्रदान गरिरहनु भएको छ?
हजुर। अब शिवपुरीमा चाहिँ एउटा वडामा बसेर स्वास्थ्य चौकीको चाहिँ प्रमुखको हिसाबले काम गर्दै गर्दाखेरि धेरै कुराहरू हेर्नुहोस्, अब यी कुराहरूलाई गर्ने हो भने धेरै समय पनि लाग्छ। हामीले जे सोचेका छौँ त्यो अनुसार स्वास्थ्य सेवा दिन सकेका छैनौँ। र विशेष गरी अहिले यो विश्व नै आक्रान्त भइरहेको यो कोरोनाको महामारीको अवस्थामा हामीले पनि जुन स्वास्थ्यकर्मीले चाहिँ पाउने सुरक्षाका सामग्री लगायतका अरू चाहिँ सावधानीका चाहिँ चिजहरू पहिला पहिला सुरु हुँदैमा चाहिँ एकदमै गाह्रो भयो, सबैले नपाएकै हुन्। र पछि हामीले यो कुराहरू चाहिँ गाउँपालिकामा लगेर राख्दै गर्दाखेरि त्यहाँबाट गर्न सक्ने केही मात्रामा हाम्रा कुराहरू चाहिँ नि सम्बोधन भएर केही सामग्रीहरू पनि पठाइयो, खरिद गरेर त्यही सामग्रीहरूको आधारमा चाहिँ अहिलेसम्म सेवा दिइरहेको हो। तर हामीले जे सोचेको हो, हामीले जे अपेक्षा गरेका छौँ, जुन हामीसँग जुन किसिमको एउटा चाहिँ क्वालिफिकेसन छ त्यो आधारमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ र गाउँपालिकाले नै त्यो किसिमको चाहिँ नि सेवा सुविधा दिन सकेको छैन।
त्यसको लागि मेहनत गर्नुहोला र अर्को छुट्टै कुनै एउटा कार्यक्रममा हामी यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर चर्चा गर्नेछौँ। आज चाहिँ अलिक गीत सङ्गीतलाई बढी तर अलिकति जोडिदिउँ भनेर हो।
हजुर एकदम एकदम हजुर
तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हुन त हामी आज यहीँ स्वास्थ्य चौकीमै आइपुगेका छौँ, अहिलेलाई बिरामी छैनन्, यहाँ आइपुगेका छैनन्, यो समय पनि हामीले सदुपयोग गर्न पायौँ।
एकदम एकदमै एकदमै धन्यवाद।
तपाईँप्रति हामी आभारी छौँ।
यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद र जसले हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक एकदमै नमन व्यक्त गर्न चाहन्छु। यो टाइम यहाँहरूले मिलाइदिनु भयो, मेरा कुराहरू, गीत सङ्गीतका कुरा, स्वास्थ्य क्षेत्रका विषयमा कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि एकदमै भुरिभुरि धन्यवाद दिन चाहन्छु।